नमस्ते, गुड मर्निङ फेपुलो। हामी चाहिँ हिजो बेलुकी हलेसी आइपुग्यौँ। अन्त आज चाहिँ अब मन्दिरपट्टि जाँदैछौँ है।
नमस्ते सबैजनालाई। अब हेर्दै जानु होला, हलेसीको दर्शन गराउनेछौँ सबैजनालाई, हामी पनि गर्नेछौँ।
अब चाहिँ हामी मन्दिरतिर लागेको है। अन्त यहाँदेखि त 2-3 मिनटको मात्रै बाटो रहेछ। म माथितिर है हेर्दै जाउँ कता के कसो छ। मजाको ठाउँ, चिसो शीतल भएर रहेछ, बाटो बनिँदो रहेछ। हजुर,
यस्तो त अहिले यस्तो लगाउनु थियो घरमा।
जो जो नानाहरू पनि अब हामी लागेको मन्दिरपट्टि है। चिसो हावा मिठो। यता हलेसीमा आइपुगेपछि चाहिँ बस्नुको लागि चाहिँ प्रब्लम नहुने रहेछ। लजहरू होमस्टेहरू थुप्रो रहेछ।
ल आउनुहोस् है तपाईँहरू पनि हलेसी, मजा रहेछ यहाँ, वेदर राम्रो, यहाँको मान्छे राम्रो, बस्ने प्रशस्त व्यवस्था रहेछ।
बस्ने जग्गाहरू पनि राम्रो,
एकदम निटुक्क भएर आउनुहोस्। बाटो पनि साह्रै नराम्रो छैन, राम्रै छ। अब पहाडको बाटो त्यस्तै हो होइन, अलिअलि त्यस्तै हुन्छ, तर हाम्रो सानो गाडी लिएर हामी एकदम सजिलो प्रकारले आइपुग्यौँ।
अलिअलि त त्यस्तै हुन्छ। हवस् हुन्छ।
ल मन्दिरको बाटोमा लाग्दैछौँ हामी।
ओह, पारी पाखाहरू हेर्नुहोस् त, आम्मा क्या दामी रहेछ नि हौ।
सुनुङहरू लगाएको के राम्रो देखाउँछ।
त्यही त, हलेसीको महाकाल मन्दिर आइपुग्यौँ है हामी। यहाँ प्रसादहरू अब यताबाट किन्न जानुपर्छ। ल अब हामी मन्दिरको एरियामा आइपुग्यौँ है। यहाँ पूजा गरौँ ल।
जय गणेश भगवान। रक्षा गणेश भगवान। लक्ष्मी गणेश भगवान। यताबाट बाबु
अब अहिले चाहिँ यहाँनिर गणेश मन्दिरमा पूजा गरेर चाहिँ अब हामी मुख्य मन्दिरपट्टि जाँदैछौँ है। अन्त मुख्य मन्दिर जाने बाटो चाहिँ यताबाटै छ है। यहाँ गुफा मुनि मन्दिरभित्र जाने बाटो, हलेसी महादेव मन्दिर।
मन्दिरको दर्शन गर्नुहोस् है तपाईँहरूले पनि, हामी पनि गर्दैछौँ। माथि
जोजहरू माथि आउनु हुँदैछ है। नाना आइपुग्नु भयो। अन्त गुफा मन्दिर लामा मेमेहरू यतै हुनुहुँदो रहेछ है। यहाँ महादेवको त्रिशूल ठुलो डमरुसँग है। यहाँको गुफा देख्दा चाहिँ अमरनाथको याद आयो। अमरनाथ गुफा पनि यस्तै छ तर ठुलो।
यहाँ चाहिँ फोटो खिचिदिँदैछ विशुले दिदी र भेनाको। साह्रै मन शान्ति हुने रहेछ मन्दिर यहाँनिर।
यहाँ हलेसीको महाकाल देवको गुफामा चाहिँ यहाँनिर चाहिँ लक्ष्मी सरस्वती माताको पूजा गर्ने स्थल रहेछ है। अन्त यहाँनिर देख्दै गरेको यहाँ चाहिँ यो चाहिँ पापद्वार, यहाँबाट चाहिँ छिरेर निस्किनुपर्छ। यहाँ माथिबाट चाहिँ यतातिर गएपछि चाहिँ यहाँ चाहिँ मेन मुख्य मन्दिर पुजारी बस्नुभएको छ। अन्त अलिकति यतापट्टिबाट आएपछि चाहिँ यहाँ मुनि चाहिँ गर्भद्वार छ, त्यहाँबाट एउटा छिरेर आएपछि यहाँ सिँढीबाट उकालो आउनुपर्छ। अन्त उकालो आएर चाहिँ यहाँनिर चाहिँ फेरि पार्वती थान छ, पार्वती माताको दर्शन गरेर चाहिँ फर्किनु पर्ने। काश्मीरमा अमरनाथको गुफा जस्तै है, तर माथि चाहिँ बरफमा छ, तर यहाँ चाहिँ
शान्ति भयो मलाई त यहाँ बसिरहनु पो मन लाग्यो, हेरिरहनु बसेर।
कस्तो मजाको है
साह्रै राम्रो उहाँ रुखहरू।
यहाँको गुफा मन्दिर चाहिँ जताबाट पस्न पनि सन्चो लाग्ने, मन सन्तोक शान्ति हुने है। अब घाम पनि पस्नु थाल्यो भित्र।
ल अब हामी हलेसीको दर्शन गरेर फर्किँदैछौँ।
ओम अहो वज्र पेमा सिद्धि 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 ओम अहो वज्र पेमा सिद्धि
ओम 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 उता जाउँ।
ओम अहो वज्र पेमा सिद्धि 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 सिद्धि बसाहा गुफा जाने बाटो है। माथि मुख्य मन्दिरबाट अब हामी आयौँ है। अन्त यहाँबाट दर्शन गर्दा चाहिँ यहाँनिर ओह्रालो जाने बसाहा गुफा। अब हामी यहाँ माथिबाट आयौँ है। अन्त यहाँबाट चाहिँ अब ओह्रालो ओह्रालो जानुपर्ने छ। तल गुफामा पुगेर चाहिँ फेरि पछि पछि फेरि घुमेर फेरि मन्दिरको पछाडिबाट आउनुपर्ने अरे भन्नुहुँदै थियो है। यहाँ मैले नानीलाई सोधेको, अन्त अब हेरौँ कता पुगिन्छ कसो छ। तर जे होस् आजको दर्शन चाहिँ मजा आयो है। जो बेस्ट, सन्चो, मन शान्ति भयो।
सबभन्दा बेस्ट
एकदमै मन शान्ति, पुरा बसिरहनु मन लागेको।
यहाँ मन शान्ति लाग्यो। अन्त अर्को कहाँ लाग्यो सबसे बेसी मजा लागेको चाहिँ लुम्बिनी, बिल्कुल शान्ति।
लुम्बिनी। शान्ति, कोही घेजाङ गिजिङ छैन, केही छैन।
यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ है, जग्गा जग्गामा राख्नु भएको रहेछ नानीहरूले। आम्मामा हेर तल क्या हो त हामी। दक्षिण डङ्किनी देवी सभा गृह जाने बाटो। अन्त यहाँबाट चाहिँ जानुपर्ने। यहाँ चाहिँ एउटा सानो गुफा छ भन्नुहुँदैछ है। यहाँ चाहिँ गुफा छ अरे। यहाँ चाहिँ अन्त आउने श्रद्धालुहरूले भन्नुहुन्छ है, यहाँ चाहिँ गुफामा आफ्नो शरीर दल्यो भने या गुफा छिर्यो भने चाहिँ जिउ दुख्नेहरू सन्चो हुन्छ भन्नुहुन्छ है। अन्त हेर्दै जाउँ।
यहाँ चाहिँ के हुन्छ अरे बहिनी?
हजुर, यहाँ चाहिँ विशेष गरी भगवान् शिवजीले 3 दिन तपस्या गरेर बसेको ठाउँ हो।
यहाँ हजुर
माथि चाहिँ भगवान् शिवको टोपी, यो भाग र यो भाग कुमको भाग, यो चाहिँ ढाडको भाग हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ विशेष गरी भगवान् शिवजी 3 दिन तपस्या गरेर बस्दाखेरि दक्षिणबाट 1 लाख देवीहरू आएर चाहिँ भगवान् शिवलाई प्रसाद बाँडेको हो।
हजुर हजुर
हजुरहरूले चाहिँ विशेष गरी घुँडा दुख्छ भने यहाँ छाउने, ढाड दुख्छ भने यहाँ छाउने, रोग कष्ट हरण होस्, मनोकामना पुरा होस् भनेर प्रार्थना गर्ने ठाउँ हो कि।
हजुर हजुर। अच्छा।
गरिहालौँ।
बत्तीहरू बालेर जानुहोस् है। कुल पितृ घर परिवार छोराछोरी सम्पूर्णलाई रक्षा होस्, सोचे चिताएको पुरा होस् भनेर बाल्ने हो, बालेर जानु।
हेर्नु, यहाँदेखि अब हामी ओह्रालो जाँदैछौँ। अन्त यहाँनिर चाहिँ छुलुङहरू लगाएर कस्तो मजाको बनाइरहेको छ है। फुटबल ग्राउन्ड पनि रहेछ एउटा। पारि पारि गाउँ बस्ती काम चल्दै रहेछ। कस्तो मजाको ठाउँ हो, मजाले बनाउनु भएको रहेछ यतातिर है। जिरो यहाँ जिरो माउन्ट आबुको दुलोहरू जस्तो लाग्यो, तर सानो सानो। माउन्ट आबु त मान्छे छिर्ने ठुल्ठुलो सुत्ने सुत्ने
त्यहाँ आवासहरू क्या त्यो दुलोमा बसेर खान्थेन। अन्त माउन्ट आबुमा चाहिँ नि यस्तो दुलो चाहिँ ठुलो ठुलो कि
दिनभरि खेलिबस्थ्यो नि।
पानीले गर्दा
ढुङ्गै ढुङ्गा होइन, त्यसको मुनि चाहिँ यत्रो ठुलो। अन्त नानीहरू चाहिँ के गर्थ्यो भने आवासहरू चाहिँ साथीहरू गएर त्यो ढुङ्गाको मुनि गएर नि चिप्सहरू कोकहरू लगेर जान्थ्यो, त्यो मुनि खान्थ्यो। अन्त तिनीहरू खेल्नु ओर्नु सबै त्यही ढुङ्गा।
अब चाहिँ हामी यहाँनिर गुफाभित्र पस्यौँ है। अन्त
अब यहाँ पाखा लगाउनु पर्ने छ। बिहान
विशेष चाहिँ नि हजुरको चढ्ने घुम्दाखेरि चाहिँ यो चढाउने, यो चाहिँ हजुर ट्राई गर्नु न यसरी सक्क हालेर
यो खै होला त
जाउ त तिमी
ल प्रणयले त गर्छै गर्छ नि।
विशेष चाहिँ नि
गुड छोरा।
घन्टीहरू यतापट्टि छ है हजुर।
एकैचोटि प्रेसर हाल्नुपर्ने
ए तपाईँ यता हो।
ज्वाइँ त सबैमा
विशेष सबैले चढाउने गरिन्छ। चढाउनु आफ्नो भगवान् शिवजीको पाइलामा चाहिँ घन्टी चाहिँ
अलिक माथि अझ एकपल्ट, अझ एकपल्ट, दुईपल्ट भयो।
हतार छैन हामीलाई।
वाह भयो त अन्त दामी। अहिले लास्टमा
होइन हामीले
हजुरले यसको पैसा दिनु बाँकी अहिले आएर दिनुहुन्छ
हावा सर गइहाल्छ नि त। त्यसो भए
मेरो बुढाले पुग्यो।
एकैचोटि प्रेसर गर्दा जोरसँग पुग्नु।
म उयो घन्टी उयो बाँधिनुपर्छ
घन्टी यहाँ बाँध्नु न, सातवटा गाँठो बनाएर विशेष चाहिँ
ल्याए बाह्र सातवटा बाह्र
एउटा गाँठो
गाँठो बनाएर
आफू जान एकछिन है
सपरिवार सबै सम्झेर है,
आफ्नो चाहिँ सबैलाई आउनु भएको बुवा आमाहरू सबैलाई सम्झेर आउनु नआउनु भएकोहरूलाई सबैलाई सबैको नाममा चाहिँ मैले बानिदिएँ, रक्षा होस् राम्रो होस् भनेर बानिदिएँ।
गर्दैछ भिडियो।
सबैलाई रक्षा होस् भने।
अनि त्यहाँदेखि शङ्ख फुकेर जाने हजुर।
आफू गर्न
अरे बाफ्रे, फेरि फेरि दुई ताल, अझै दुई ताल।
राम्रो एकदम राम्रो। फेरि फेरि भन्नुहोस्।
लास्ट फिनिसिङमा त जोड पो बजाएको केटाहरूले।
राम्रो रहेछ। जहाँनिर शङ्ख बज्छ भनेर भन्नुभयो है, त्यहाँ फुक्दा चाहिँ साँच्चै होला भित्रबाट चाहिँ त्यो नेगेटिभ पावर चाहिँ सबै सासबाट एकैचोटि गएको जस्तो लाग्यो के त। यो माथि यस्तो देख्दो रहेछ हो, आमामामा। अनि जहाँसम्म मैले बुझेको अनुसार भने चाहिँ शङ्ख शिवजीको पाइलाको निशान चाहिँ यता होला है। अन्त यहाँ चाहिँ लामा मेमेहरू हुनुहुँदो रहेछ है।
रोग कष्टहरू सबै जाओस्, मेरो घर परिवार सबैजनाको रोग कष्टहरू सबै ठुई रहेछ है।
यहाँ चाहिँ शिवजीको पाइला भन्नुहुन्छ है।
पहिला रहेछ
अन्त यहाँबाट चाहिँ उडेर जानुभएको अरे नि त।
साँच्ची नै नि है। अन्त हेर त त्यति मात्रै खुल्ला।
भस्मासुर राक्षसले चाहिँ यहाँ बसेर चाहिँ तप गर्दै थिएछ भनेपछि मेरो बुझेअनुसार यहाँनिर है गर्नुहुँदै थिएछ। अन्त उहाँले आशीर्वाद वरदान स्वरूप चाहिँ जसको टाउको शीशमा हात राख्छु ऊ चाहिँ भस्म होस् भनेर चाहिँ उहाँले चाहिँ शिवजीले आशीर्वाद माग्नुहुँदा चाहिँ शिवजीले तथास्तु भन्नुभयो। त्यस पश्चात चाहिँ के भएछ भने जब यहाँनिर अब आशीर्वाद उहाँले दिनुभएको वरदान स्वरूप चाहिँ अब वरदान पाउनुभयो पाउनु भएन कहाँ हेर्नु भन्दा चाहिँ शिवजीको शीर्षमा हात राख्छु भन्दाखेरि चाहिँ शिवजी यहाँबाट चाहिँ उडेर जानुभएको रहेछ। अन्त उहाँको पाइला यहाँ भन्छ है, अनि यहाँबाट निस्केर जानुभएको भन्दैछ। म
लिनुहोस्, छिउ लिनुहोस्, छिउ चाहिँ ज्वरो खान पर्छ नि।
दिनु थोरै हजुर। अहिले चाहिँ हामी अघि चाहिँ हामी यहाँ मुनिबाट आएको है, सिँढी उकालो आयौँ। अन्त यहाँ गुफामा चाहिँ आएपछि श्रद्धालुहरूले जुत्ता चप्लीहरू नखोले पनि हुने रहेछ है, त्यसै भन्नुहुँदैछ मेमेहरूले, चिसो लाग्छ भनेर भन्नुभयो।
दिदी दिदी धुप छ नि, त्यो शिवजीको पसिना अरे। चुँदैछ उयो मुनि चुर्यो।
अनि तप्कन चुँदो रहेछ है। यो चाहिँ जस्तै खडेरी परे पनि यहाँ माथि एउटा पानी यस्तो भइबस्छ अरे।
यो चाहिँ शिवजीको पसिना।
शिवजीको पसिना अरे, पार्वती मातालाई बोकेर जाँदाखेरि निस्केको पसिना। यहाँनिर चाहिँ भस्मासुरले शिव भगवान्लाई अब उयो गर्दाखेरि घेर्दाखेरि चाहिँ होइन, भागेर आउनु हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब पसिना अरे होइन, पसिना निस्केको अरे।
वरदान।
त्यहाँदेखि यो चाहिँ अब अलिअलि सबैले यसरी उयो लगाउनु अरे, मतलब आँखातिर आँखामा लगायो होइन, त्यहाँदेखि अब यहाँ गलामा अब उयोहरू जाति होस् अब सबै भनेर होइन। त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ कछुवाको सेप, यहाँ कछुवा, यहाँ जिउ, यहाँ टाउको हो। त्यहाँदेखिको यहाँनिर चाहिँ नाक अरे।
अब यहाँ तलको दर्शन सकेर चाहिँ अब हामी उकालो फर्किँदैछौँ है। अन्त मन्दिरको एक चक्कर लगाएर आउनुपर्ने छ पर्ने रहेछ है।
त्यो सबैलाई सम्झेर बाल्नु रहेछ है
सबै अब हामी जाँदैछौँ, जो जोहरू आउनुहुँदैछ।
हजुरले बत्ती उयो हावाले नगइदिनु सल्काउनु है।
ए त्यो बाल्देऊ त, कुनामा छाड्देऊ त पहिला त्यसलाई। तातो होला छैन, तातो त मजाले बाल्नुपर्ने रहेछ, अलिकति बाल्यो भने चाहिँ उयो हुन्छ। उता कुना कुनामै बाल।
एउटा एउटा बारेर जानु है आमा, कोरामा बलिरहन्छ।
पहाडी गाउँघरहरू हेर्नुहोस् कस्तो मजाको है। अन्त यहाँ बाँसको साइज हेर्नुहोस् त, भालु बाँस पो हो क्या हो, कत्रो कत्रो साइजको बाँसहरू है। यहाँ चेपमा चाहिँ बाँसघारीको बिचबाट घरहरू देख्दैछौँ। बिस्तारै बिस्तारै उकालो जाँदैछौँ। चिसो शीतल मजाको शान्तिपूर्ण।
सेप्टिस भएको छ योपालि। यो चाहिँ के अरे याकको नि, याकको पुच्छर
याकको
जो जसले लिनुभएको
500को तिनवटा लानु नि त तपाईँलाई।
मात्रै 3000।
याकको पुच्छर किन्नुभयो जो जसले है।
पुच्छर पनि लानुभयो भने त यो चाहिँ सङ्खुवासभा।
यो चाहिँ कहाँबाट ल्याउनु भएको भन्नुभयो? यो शङ्खसभाबाट आएको।
प्योर रहेछ, जरुरी प्योर छ, भित्रपट्टि प्रपर हड्डीसँग छ।
यो चाहिँ हाम्रो बुद्धिस्टको लागि एकदमै जरुरी, एकदम ओरिजिनल हो यो।
त्यो हड्डी नै शुद्ध,
हड्डी नै छ त यहाँ हेर्नु, यी छालै छ हो यी, नत्र
हजुर,
फरकै पर्दैन।
हुँदैन,
कतिवटा त त्यो बाटेको हुन्छ नि त,
बाटेको हुन्छ नि त, अलिकति डुप्लिकेट माल हुन्छ।
जो जो चाहिँ यहाँ लिनुभयो।
यसमा चाहिँ अब तपाईँले तामा पित्तल जेले बाँड्दा पनि हुन्छ, यसमा बाँधेर चाहिँ अलिक राम्रो हुन्छ।
तामा पित्तलले बाँध्नु।
यहाँ पारि चाहिँ हलेसी गाउँ हलेसी गाउँ है, खोटाङ जिल्ला अन्तर्गत पर्ने।
औ गाइस कहाँ छ हौ?
अन्त खोटाङको सदरमुकाम चाहिँ दिक्तेल बजार। अब अहिले जाँदाखेरि त्यहीँ निस्किँदै जानुपर्ने छ है।
खोटाङ जिल्ला दिक्तेल बजार भन्ने आन्टी हामीले गीत गाउँछ। आन्टी लो है, आइपुग्यो हामी यहाँ।
माथिको से सबै सकेर चाहिँ
यहाँ चाहिँ हामी सुन्तला लियौँ है। अन्त यहाँ बदामहरू पनि रहेछ दिदीकोमा।
पानी पिउने कि नपिउने?
यहाँ हाल्दैछु हो।
पानी पिउने कि नपिउने?
अब हामी चाहिँ मन्दिर गुम्बाको दर्शन पुरा गरेर फर्किँदैछौँ है। मुख्य मन्दिर यहाँ है। अन्त यहाँबाट चाहिँ फेरि बसाहा गुफा जाने बाटो थियो, अघि हामी त्यहाँ पुगेर आयौँ। अन्त हामीले यहाँबाट अघि प्रसादहरू लिएको थियो नि त, अन्त त्यहाँबाट चाहिँ अब हामी प्रसादहरू लिएर पोको पारेर चाहिँ जाने। हलेसी तुवाचुङ नगरपालिका 7 उता उयो त्यता उता जाने बाटो।
माध्यमिक विद्यालय स्कुल रहेछ, बाटो बनिँदो रहेछ यहाँनिर।
पानी भर्दैछु
ए अब चाहिँ हजुर,
दिनु उहाँ चाहिँ यो हलेसी रोयल होटलको चाहिँ मालिक।
ए हजुर, एकदमै राम्रो रहेछ तपाईँको होटल, मन पर्यो हामीलाई।
धन्यवाद।
पछि आयौँ भने पनि तपाईँकोमा आउनेछौँ।
हुन्छ,
मन्दिर झन् नजिक क्या त, सजिलो यहाँबाट टक्कै।
मन्दिर जानु नजिक
हजुर,
एकदमै नजिक पर्यो हामीलाई।
जुरुक्कै उठ्थ्यो सिधै सिधै मुखहरू उकालो उकालो चढेपछि सिँढी उकालो छ पुगिहाल्दो रहेछ नि।
पुगिहाल्दो रहेछ है, पुगिहाल्दो रहेछ।
यहाँको चाहिँ
यो चाहिँ तपाईँलाई 4500 रुपियाँ पर्छ त्यसको
डल्लै होटलको फ्यामिलीसँग
4500 नेपाली हजुर।
नेपाली 4500 पनि राम्रो हुन्छ नि।
ग्रुपिङलाई एकदम राम्रो रहेछ। भनेपछि ग्रुप आयो भने चाहिँ हामीलाई यस्ता सजिलो हुने रहेछ।
एट्याच टोइलेट छ है, अनि यहाँ तपाईँको यसो बस्न पनि रमाइलो
मजाको रहेछ। आमामा साउको त भयङ्कर रहेछ यहाँनिर त। हजुर बन्द छ, अझै बन्द रहेछ।
बन्दैछ।
यो पनि तपाईँकै बनिएको होला?
हजुर हजुर हजुर।
ए हजुर हजुर, ए राम्रो हुने रहेछ।
हामी बसेको छ एट्याच त्यसै। हलेसी रोयल होटल। अब हामी यहाँबाट निस्किँदैछौँ है। अब भोजपुर हुँदै अब धरानतिर लाग्ने। मजा आयो।
पुरा मजा आयो। आमामामा गुफाबाट त निस्किनु मन नलागेको, कस्तो शान्ति हो बाफ्रे।
ल, आज हलेसीको दर्शनको समाप्ति गर्दै अब हामी भोजपुरतिर लाग्यौँ।
यहाँनिर आउनै राम्रो रहेछ होटल, खानापिना पनि राम्रो, सबै रुमहरू पनि राम्रो, एकदमै राम्रो,
त्यही त, सबै राम्रो रुम। अरू गर्दा पनि जसले गाडी लिएर आउनुहुन्छ उसलाई झन् पार्किङ पनि राम्रो।
पार्किङ पनि सजिलो।
गाडी लिएर आउनेलाई त
अन्त
अलिक पछि पछि त यता पनि बनिँदै रहेछ उहाँकै अरे,
उहाँकै अरे। अन्त रुम रेन्ट बिल्कुल रिजनेबल, कोही प्रब्लम छैन, खानापिना एकदम सबै कुरो राम्रो,
सबै कुरै अब उयो।
मजा आयो है। ल त उसो भए अब अगाडि हेर्दै जाउँ है, भेटौँ के छ कसो छ। यो चाहिँ हाम्रो निता दिदीलाई स्पेसली है, जिरेनियम फुलेको हेरिहाल्नुहोस् दिदी, हलेसीमा हामी बसेको रुममा है, होटलमा। यो चाहिँ हाम्रो निता दिदीलाई स्पेसली डेडिकेटेड एकदम फुलको चाहिँ
यो चाहिँ हलेसी बजार रहेछ,
होमस्टेहरू पो रहेछ।
यता पो रहेछ त है पुरै बजारहरू त।
यहाँ हलेसी भिलेज होटल भनेको यो हो।
ओ माथि चाहिँ गुम्बा रहेछ, हेर्नु छुलुङहरूलाई कति राम्रो लागेको। ए बजार चाहिँ यता रहेछ नि त, तर हामीलाई त्यहाँ बस्नु उयो भयो नि, नजिक हामीलाई एकदमै नजिक।
त्यहाँ नजिक पऱ्यो नि हामीलाई टक्कै मन्दिर हो, गुम्बा यो हलेसी महाकाल मन्दिर अनि गुम्बा यहाँ माथि।
गुम्बा अघि हामी गएको यतै हो।
अब मेरो विचारमा त्यहाँभन्दा विद्वान, त्यहाँभन्दा अर्को ब्राह्मण हजुरले पाउन सक्नुहुन्न। को भन्दा लङ्काको राजा रावण। यहाँ सुन्नु है कथा। जसलाई युद्ध गरेर हराउन जाँदै हुनुहुन्छ उसैलाई पुरोहित बनाएर, गुरु बनाएर यज्ञ गर्न लिएर आउँदै हुनुहुन्छ भगवान राम।
यहाँ माथि गएको अघि हामी मन्दिरहरू गुम्बा सबै घुम्नुलाई।
अब मान्छन् मान्दैनन् हजुरका निमन्त्रणालाई, म गएर एकचोटि बिन्ती
अघि सुन्तला किनेको ठाउँ आइपुग्यो।
सुन्तला हामीले यहाँ किनेको, यता ओह्रालोबाट चाहिँ उकालो आएको है।
भाउ गर्छु। जाम्बवान रामले लङ्कामा गएर यो कुरो त रावणलाई थाहा भयो, जाम्बवान आउँदै हुनुहुन्छ, सेनाहरूलाई सबैलाई रावणले खबरदारी गरायो, बाटोभरि
यहाँ चाहिँ पुरानो हुँदो रहेछ। लु हलिसीको दर्शन पनि भयो हाम्रो, महाकाल मन्दिर सबै एकदमै मन शान्ति।
अघि देखाएको पारी
अघि यहाँ देखाएको गाउँ पारी ऊ मुनि मुनि चाहिँ हो बाटो, गुफाबाट फर्किने बाटोहरू चाहिँ। साह्रै मजा आयो, हिँडेकै हिँडेकै छौँ, रेस्ट छैन र पनि थकाइ नै छैन।
शीतल जग्गा पनि
शीतल जग्गा, शान्ति जग्गा एकदमै।
मजा आयो। कस्तो मजाको है, सिँढी सिँढी जस्तो पानी हेर्न,
बिचमा फेरि छ्याप्पै रहेछ, घर रहेछ।
ठ्याक्कै बसेको।
घरहरू हेर्नुहोस् कति राम्रो राम्रो।
पहाड पहाडै हो नि हौ, यस्तो दामी कहाँ भेटिन्छ।
बजारमा बसेर पनि बजारै खोज्नु त कहाँ भयो त,
होइन त्यो मलहरू भन्ने, त्यो बजार घाट भन्ने जतासुकै पाइन्छ है।
घुमिन्छ जहिलेसुकै।
त्यो त अब
यस्तो पहाडहरू चाहिँ घुम्नु सक्छ। मेरो बुढाको झन् एकदमै रहर हो नि त यो पहाडहरू घुम्ने चाहिँ। नेपाल घुम्यो भने चाहिँ म पहाडै घुम्छु भन्थ्यो नि त। लु बुढा पहाड पहाड घुमेर मजा आयो।
मजा आयो नि। अझै यतातिर बास मागेर एक रात दुई रात बसेर के छ मजाले कसरी खान्छ के गर्छ त्यो सबै गर्नु भए झन् मजा आउँथ्यो। अब चाहिँ हामी दिक्तेल आइपुग्यौँ है। ऊ पारिदेखि आम्मामा दिक्तेल बजार। कुन चाहिँ गीतहरू जिन?
दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार भन्। पुरा मिस गरेँ तर मैले आन्टीलाई चाहिँ, कनाल आन्टीलाई चाहिँ एकदमै मिस गरेँ।
दिक्तेल बजार
यो दिक्तेल देख्दै पछि
याद आउँछ।
गीत गाएको याद आइहाल्यो।
दिक्तेल बजार 0 किलोमिटर, टक्कै 0 किलोमिटरबाट यहाँ आयौँ। यहाँ हामीले फेरि तेलहरू भर्यौँ नि त अहिले, पेट्रोल पम्प रहेछ यहाँनिर,
पम्प रहेछ, तेल सकिन आँटेको थियो रहेछ 10 लिटर जस्तो, र पनि
भरिहाल्यो नि,
मेरो मन उयो भइहाल्यो नि त, ढुकढुकी बढिहाल्छ नि त फेरि तेल कम्ती देख्यो भने।
ढुकढुकियो।
तेल भरिछ भने ढुक्कै हुन्छ नि त, शान्तिले हिँड्नु पाउँछ।
अब हामी त्यही त ढुक्कै
अब कहाँ छ के छ पेट्रोल पम्पहरू अब यहाँ याद छैन हामीलाई, नयाँ जग्गा हो त्यही भनेर नि सबै अपडेटेड भएर हिँडेको राम्रो हो कि होइन बुढा?
हामी चाहिँ हो नि, हामी दिक्तेल आइपुग्यौँ। अन्त यहाँ त पल्टनको हाम्रो थुप्रो साथीहरू, भाइहरू, दाजु गुरुजीहरू हुनुहुन्थ्यो है दिक्तेल, खोटाङ दिक्तेलको। अब उहाँहरूलाई त भेटिँदैन, किनभने कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ न कन्ट्याक्ट छ है।
कता कता हो नि।
र पनि उहाँहरूलाई पनि सम्झना छ, तपाईँहरूको गाउँमा आएको छु, तपाईँहरूको एरियामा आएको छु है, खुसी लाग्यो, मजा लाग्यो यहाँनिर, राम्रो रहेछ।
राम्रो रहेछ, राम्रो रहेछ भन्दै
अब यहाँदेखि अब हामी लाग्दैछौँ भोजपुर, तर भोजपुर जाने बाटो कता हो सोध्नुपर्छ। दिक्तेल बजार जाने यतापट्टि र ओह्रालो भनेपछि लेफ्टपट्टि रहेछ।
सोध्नु न, उयो जाँदैछ,
यहाँ दाहिने चाहिँ दिक्तेल बजार जाने बाटो रहेछ, तर अब हामी चाहिँ भोजपुरपट्टि लाग्यौँ है। अन्त
दिक्तेल बजार जाने रहेछ हौ त्यता चाहिँ।
अब हामी भोजपुरतिर लागेको, भोजपुर।
अब लाग्यौँ हामी भोजपुर। हेर्नु न भाइहरू मजाले क्यारम बोर्ड।
क्यारम बोर्ड खेल्नुहुँदैछ। अन्त अब हामीले चाहिँ अब माथि टेम्केको डाँडाहरू पनि छ कि यता चाहिँ भोजपुर साइडतिर सुनेको थियौँ पहिला गीतहरूतिर टेम्केको डाँडा भन्दै। अब त्यो चाहिँ अब
झझल्को आइरहन्छ तक्मे बुढो, विल्सन राईको गीत।
तक्मे बुढोको त्यही त, विल्सन विक्रम राईको। अन्त त्यो त्यहाँ चाहिँ अहिले गुराँसहरू फुलेको छ भन्ने सुनेको थिएँ, तर अब जानु चाहिँ भ्याइन्छ भ्याइँदैन, तर भ्याउँदैन जहाँसम्म हामी छौँ, किनभने अहिले हामी धरान पुग्ने प्लानमा छौँ नि त। त्यो भएर
हेरौँ है,
हेरौँ, तलैबाट पनि यसो उकालो फर्केर मुन्टो उठाएर हेरौँला नि, भइहाल्छ।
भइहाल्छ, त्यति भए भइहाल्छ।
बुवालुङ भन्ने ठाउँदेखि अलिक तल चाहिँ बाटो अलिकति बिग्रेको रहेछ है, तर बिग्रे पनि यतापट्टि साइडको नजारा चाहिँ दामी। फेरि म चाहिँ गाडीलाई बाटो हेर्दैछु, तिमी चाहिँ बाटो नहेर, तिमी माथि हेर न, प्रकृतिको आनन्द लिऊ। के मजाको प्लेस हो
राम्रो रहेछ,
है।
दामी झरनाहरू रहेछ।
यतापट्टि हेरिहाल,
उहाँहरू हेर्नु फेरि आम्मा उहाँहरूलाई बानी भएको होला पुलमा हिँड्ने।
मजा छ।
बाटो चाहिँ यस्तो रहेछ, अलिकति सोधखोज गर्नु छैन, हिँडेको छ,
जाँदैछौँ सहीमै, भोजपुर पुग्नु त हो,
सोध्नुपर्छ होला। भोजपुर चाहिँ यही बाटो जान्छ अरे, तर अलिकति अप्ठ्यारो छ है बाटो भन्नुहुँदैछ।
एकछिनको लागि होला
यस्तो अप्ठ्यारो बाटो त कति काटेर आयौँ।
है। मुस्ताङ मुस्ताङ भन्दै थियो, मुस्ताङ त जानु पाइएन, तर मुस्ताङको खोलाको बगर कुद्ने फिल चाहिँ हिजो गरियो।
के अरे
मुस्ताङ मुस्ताङ भन्दै थियो, हामी प्लान चाहिँ मुस्ताङको थियो, तर मुस्ताङ त जानु पाइएन है। तर हिजो हामी आउँदाखेरि चाहिँ उयसो चाहिँ मजाले फिल गरियो बाटोमा है। भकुन्डेदेखि लिएर यता काभ्रेसम्मको बाटो चाहिँ 30 किलोमिटर जस्तो चाहिँ अब त्यो रोसी खोलाले बगाएर चाहिँ भत्किएको रहेछ, पुरै बाटै भत्किएको, एउटै बाटो छैन।
बाटै छैन।
अन्त बगरै बगर, अब खोला बगरमा पहिला त्यो जेसिबीहरूले बनाइवरी चाहिँ कुदाएको रहेछ त गाडी। अन्त त्यो बाटो आएको, मुस्ताङको फिल त्यहाँ आयो, कबड्डी पिक्चरको चाहिँ
कबड्डी पिक्चर, कबड्डी पिक्चरमा त्यो बाइकमा मैयालाई लगेको फिल चाहिँ भयो
भयो
यहाँनिर।
मजाको। तर मजा आयो अलिक, त्यहाँ चाहिँ अलिक बेसी टाइम खायो नि त हामीलाई, नभए चाहिँ हामी बेलुका टाइममै आउने थियौँ। अलिकति त्यहाँ टाइम खायो, अन्त अलिकति चाहिँ फेरि हामीलाई काठमाडौँको ट्राफिकले
भुल्लायो।
बोलायो। ओ यहाँ छ तावा भन्ज्याङ, धनेश्वरी गुफा, टेम्के डाँडा चाहिँ यस्तो हुन्छ गुराँस
अर्ग्यानिक उयो के भन्छ यसलाई, झारा।
नजारा कस्तो साँच्ची नै है।
हेर्नुहोस् न, घरहरू चाहिँ माथि माथि, खेत चाहिँ तल तलसम्म रहेछ। पहिला लखनऊ ए के अरे गान्तोकमा बस्दा मनोज कामा भन्ने बहिनी थियो एकजना, नानीको नाम चाहिँ मनोज थियो। बहिनीले भनेको पुरा याद आयो यो देख्दा चाहिँ। दिदी हामी त नानीसँग राम्ररी भेट हुँदैन नि, हामी के अरे खेताला जाँदाखेरि बारीमा जाँदा नानी सुतिरहेको हुन्थ्यो, हामी बेलुका फर्किँदा नानी सुतिरहेको हुन्थ्यो, भेट हुँदैन हो रहेछ। म त पत्याउँथेन कि त्यति बेला, होइन होला हौ जस्तो लाग्थ्यो। अहिले देख्दा त हो रहेछ। आमाम खेत चाहिँ यहाँ तल तल, घर चाहिँ कहाँ माथि माथि। भगवान् धन्न भगवान्ले चाहिँ हामीलाई चाहिँ अलिकति, मलाई चाहिँ अलिकति उयस गरेछ। आयो छ्या, बाटो चाहिँ यस्तो डरलाग्दो रहेछ यी। यस्तो बाटो भएर जाँदैछौँ हामी चाहिँ,
बेसी होइन, एक दुई जग्गा
मुटु नै मुखमा आएको जस्तो हुन्छ नि हौ। आमामामा, यस्तो बाटोबाट चाहिँ पार हुँदैछ है हामी चाहिँ। ओइ लाग्यो,
हिलो।
भेना त पार हुनुभयो, अब हामी हुँदैछौँ।
यो चाहिँ हिलो
मुनि चाहिँ पुरै खोर्स्यो
है, अरू छैन है, हिलो, त्यो हिलो बिचमा उठेको छैन, हिलो ढुङ्गा होइन नि त, त्यो त हिलो रहेछ सर्नु।
खोर्स्यो होला नि है। यस्तो त कहीँसम्म पो छ क्या हौ।
यो यस्तो उठेको, यो उठेको हिलो छैन त्यो।
ल बाटो चाहिँ डेन्जर अफ the खतरा।
यतिसम्म चाहिँ यस्तो
अब चाहिँ हामी अफ रोड सकेर चाहिँ दामी रोड भेट्यौँ। अफ रोड चाहिँ झन्डै कति किलोमिटर जस्तो थियो?
4-5 किलोमिटर जस्तो, 5-6 किलोमिटर थियो।
5-6 किलोमिटर।
तर अहिले चाहिँ दामी बाटो मजाको, त्यो बिचमा अलिकति त्यो पहिरो गएकोले गर्दा त्यस्तो भएको रहेछ।
त्यहाँबाट त राम्रै बाटो रहेछ है।
दामी ठुलो बाटो।
मजाको
टेम्की गाउँपालिका।
ट्याम्के मयुङ
अहिले चाहिँ हामी अफरोडिङ सकेर यहाँ टेम्के आइपुग्यौँ है। अन्त यहाँको भ्यू पोइन्ट चाहिँ माथि रहेछ, म देखाउँदैछु तपाईँहरूलाई है। टेम्के भ्यू पोइन्ट चाहिँ यो माथि चुच्चो डाँडा, यहाँ जानुपर्ने, तर अब यो नजाने है, किनभने अफरोडिङ निकै लामो भयो हाम्रो।
किलोमिटर रहेछ अन्त। आमामा
कति 8 किलोमिटर रहेछ यहाँबाट टेम्के है। अन्त त्यो त्यस्तो लामो हामी नगर्ने पऱ्यौँ। अन्त अब हामी चाहिँ यहीँबाट अब फेरि भोजपुरतिर लाग्ने है। तर जे होस्, यो हावा सोच्दा कस्तो लाग्यो भन्दा जिनु माथि चेलेले सेम चेलेला।
अझै डर
तपाईँ साथीभाइहरू जो पनि चेलेला जानुभएको छ है, सेम भ्यू छ। किनभने चेलेला पनि यस्तै हाइटमा थियो, अन्त यस्तोमा भरि लगाइरहेको छ, त्यस्तै डाँडा थियो, हावा पनि यस्तै मिठो मजाको ठाउँ, खुसी लाग्यो।
टेम्केको कुखुराहरू हेरिहाल कत्रो कत्रो।
यहाँनिर है, यतापट्टि चाहिँ पारी पारी कस्तो दामी भ्यू छ है। अब हामी चाहिँ यो ओह्रालो जानुपर्ने है। आम्मा हौ, मिठो हावा, चिसो तर मजाको। तल गाईबस्तु पनि चर्दो रहेछ है। जिनु चाहिँ माथि चढिरहेको छ है, हावाको मजा लिनु गएको अरे। अब यहाँनिर गेट बनिँदो रहेछ, सायद स्वागत welcome gate लेख्नु भएको होला होइन। अनि सुनेको थिएँ है मुन्दुम पदमार्ग छ, मुन्दुम ट्रेल गर्छ भने चाहिँ यो बाटो जाँदो रहेछ। ए अहिले चाहिँ लु यो पनि आज चाल पाइयो, देखियो। थाहा त थियो मुन्दुममा ट्रेकिङ हुन्छ भनेर, तर अहिले चाहिँ थाहा पाइयो यहाँ रहेछ भनेर। त्यही त यहाँनिर डाँडामा आएर चाहिँ के भन्छु भने नि, हाम्रो साथीहरू हामी जो ग्लेसियरमा बसेको थियौँ नि, उहाँहरूले चाहिँ यहाँ सही फिल पाउनुहुन्छ है। यहाँ हावा त्यस्तै चल्दैछ चिसो। अन्त अहिले वासरुम पनि गएको, वासरुम पनि टिनको है। अब त्यहीबाट सिरिरी हावा चल्ने, अब त्यो हावाको सुसिलो पार्ने चाहिँ हामी त सुन्दो रहेछ है। अन्त मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ भनेर है। यहाँ मुन्दुममा जाने के भन्छ, मुन्दुम जाने ट्रेकिङको बाटो है। म नाम सुनेको थियो, पुग्यौँ। अन्त सबसे ठुलो चाहिँ अब धन्यवाद दिनुपर्दा कसलाई दिनुपर्छ त, हाम्रो गोमाजीलाई अनि दादालाई, कि उहाँहरूले चाहिँ अब हामीलाई बिहामा, छोराको बिहामा निम्तो दिएर हामी आउनु पायौँ। अन्त त्यहाँबाट घुम्दै घुम्दै यत्रो टाढो निस्किँदा चाहिँ बहुत खुसी लाग्यो।
यति राम्रो जग्गा घुम्नु पायौँ।
अब चाहिँ हामी यहाँ चिया खाँदैछौँ है। अन्त तातो चिया, मिठो चिया।
चिया पनि मिठो।
यहाँ हेर्नुहोस् त, अब अरू त होइन, तर हाम्रो मसँग हामीसँगै नोकरी गर्ने साथीभाइहरूले चाहिँ हेरिराख्नुहोस्। यो हेर्दा चाहिँ कता कताको अब यादहरू आयो है। मलाई त कहाँको याद आयो भन्दाखेरि चाहिँ हामी जब माथि बैशाखीदेखि माथि गयौँ नि, अब कहाँ कहाँ गयो त्यो त सबैलाई थाहा छ है। त्यतातिर यस्तोमा बसेर चिया खान्थ्यौँ नि त हामीले, म्यागी बनाइ खाएको। हुक्का रहेछ, हुक्का उडाउने जो हुक्का। Welcome to चिन्नामा खु मोक्ताङ है, किराँत प्रदेश। यहाँ चाहिँ अहिले सुन्तला किन्नु हुँदैछ जोजोहरूले है। अब हेर्नुपर्छ कस्तो छ। अब चाहिँ हामी भोजपुर आइपुग्यौँ।
भोजपुर आइपुग्यौँ। यो चाहिँ भोजपुर रहेछ होइन, भोजपुर बजार।
हामी यहाँबाट भेट्छ होला भोजपुर बजार अगाडि।
के मजाको बिल्डिङ रहेछ, होटलै होला यो त। हो रहेछ, होटलै रहेछ, गेस्ट हाउस।
हो, नानीहरूको ड्रेस के दामी रहेछ है यहाँनिर। सिद्धिकाली स्कुल बस आयो।
यो स्कुलको ड्रेस होला। माथि चेपमा घर हेर्नु, चेपमा रहेछ बिल्डिङ।
भोजपुर 0 किलोमिटर आइपुग्यौँ।
कहाँ आइपुग्यो अरे बुढा?
भोजपुर आइपुग्यौँ। भोजपुर भोजपुर बजार
ए बजार त यहीँ रहेछ नि हौ। यहाँनिर चाहिँ हाम्रो भेनाको आफ्नो मान्छेहरू हुनुहुन्छ अरे।
एकछिन भेट्नुपर्ने छ। भोजपुरको बस पार्क चाहिँ यहाँ रहेछ।
बस पार्क यता पुरै यहाँनिर चाहिँ यस्तोहरू रहेछ बजारहरूमा चाहिँ, घरहरू बनिएको, माथि पनि बाटो बनाएको होला है।
बाटो बनिँदो रहेछ, भित्ता काटेको रहेछ नि त है।
हजुर।
कन्स्ट्रक्सन पनि सुरु भइसकेको रहेछ त्यहाँ। कन्स्ट्रक्सन पनि सुरु भइसकेको रहेछ हौ भनेको नि।
स्कुल छुट्टी भएछ, नानीहरू आउँदो रहेछ।
4 बजे, 3:45 भयो नि त।
कस्तो अरे
यस्तो छरिएको रुख
बाटो चाहिँ यहाँ पनि अलिकति यस्तो रहेछ, बनिँदो रहेछ।
बनिँदै रहेछ।
अलिक पछि चाहिँ राम्रै हुन्छ होला।
यो उकाको हिसाबमा चाहिँ बनिँदैछ
चिल्लो बाइपासबाट पसेको होला त हामी त।
होला, त्यस्तो लाग्यो।
बजार भेट्न आँट्यो नि त फेरि, हेर्न जानु हुँदैछ। यतातिर त भेनाको आफ्नो मान्छे भएर सबै चिनिहाल्नुहुन्छ।
आइ त बस्छ त्यता
अब यहाँ आएपछि चाहिँ दुःख भएन हामीलाई बाटोको।
बाटो दुख्नु भएन, यहाँनिर त चिनिहाल्छ, हराउने कुरा आउँदैन। अब चाहिँ हामी भोजपुर आइपुग्यौँ है। अन्त यहाँनिर चाहिँ अब एकछिन यहाँ आफन्तहरूलाई भेट्ने भन्नु चाहिँ जोरै भेट्यौँ। अन्त मजा आयो आजको ट्रिप, हल्का पनि परिरहेको छ हो। अब हेरौँ अगाडि कता जान्छ के हुन्छ, तपाईँलाई भन्दै जाउँला।
बिचमा अलिअलि चाहिँ बिग्रेको थियो बाटो।
बिचमा अलिअलि खराब थियो, तर त्यो त हुन्छ ल, पहाडको बाटोमा भनेको बेलामा गाडीहरू जेसिबीहरू आइपुग्दैन, र पनि मजा आयो।
यो चाहिँ यस्तो छ दृश्य,
मजाको छुरुङ लगाएर
राम्रो लागेको नि, कस्तो दामी देखेको नि छुलुङले।
रङ बिरङ्गी। Welcome to Bhojpur.
भोजपुरमा हामीलाई स्वागत छ। के बनाएको होला है त, दोकानहरू होला है,
दोकानहरू नि हौ, यत्रो यत्रो सटर रहेछ र।
लस्करै कति लामो रहेछ।
कुरो पाउने एकै ठाउँमा अब।
यताउता खोज्नु परेन।
रक स्टार खाजा।
यहाँ मन्दिर रहेछ, माछापुच्छ्रे ब्याङ्क। यो भाँडा चाहिँ साह्रै राम्रो रहेछ यताको, फेमस डल्ले भाँडा जस्तो।
कस्तो भाँडा के? ए
यता चाहिँ पुरै दोकानहरू रहेछ, पल्लोपट्टि पल्लोपट्टि सबै बजार रहेछ।
बजारभित्र पस्दा छ नि त है। यो चाहिँ भोजपुर बजार है। अन्त यस
यहाँबाट एयरपोर्ट कहाँ
ओ तल चाहिँ स्टेडियम रहेछ। यहाँ घाम अस्ताउँदै गरेको ठाउँमा यहाँ देखेको डाँडा चाहिँ टेम्के, अघि हामीले छोडेर आएको डाँडा है। यो चाहिँ बेलुकीको घाम उताबाट परेर चाहिँ अलिक अँध्यारो देख्दैछ। अर्कोपट्टिको चाहिँ यस्तो छ है दृश्यहरू। यहाँ पनि दोकानहरू छ पुरै। पारी पारी डुब्दै गरेको घामको उज्यालो चाहिँ मजाको देखिरहेछ।
यो आगोहरूको चाहिँ उहाँहरूको आगोहरूको चाहिँ घर यो अरे, खास गरी चाहिँ यो अगाडिको जमिनहरू भएको। अहिले चाहिँ उहाँहरू सबै काठमाडौँमा हुनुहुन्छ अरे, अहिले रेन्टमा छ अरे घर। यहाँदेखि अलिकति मुनि चाहिँ यो जग्गा चाहिँ सातधारा रहेछ। यहाँनिर चाहिँ पानी एकदमै राम्रो छ अरे। यहाँको चाहिँ लुगाहरू धुनु ओर्नु नुहाउनु ओर्नु सबै एकदमै राम्रो छ अरे यहाँको पानी चाहिँ भन्नुभएको। यहाँ हाम्रो गाडी चाहिँ अहिले ऊ त्यहाँ छ यहाँनिर। यो चाहिँ हाम्रो गाडी त्यहाँ राखिरहेछ अहिले चाहिँ। हेरौँ अब। खेतीहरू चाहिँ पुरै छ यहाँनिर पनि, खेतीबारीहरू चाहिँ।
भोजपुरमा चाहिँ आज हामी आएर यहाँ बास छ है आज हाम्रो। अन्त यहाँ बजार, यहाँ अगाडि देखेको चाहिँ चाँदनी चौक भन्दा रहेछ।
आनन्दको छ है दाजु, हेर्नु। नयाँ भर्सन चाहिँ मलाई के हो थाहा छैन, सुन्नु होइन, पुरानो भर्सन भनेको
ठुलो छ नि त नि। यसो छ त यसो उता पकाएको नि हाल्नुहोस् न, उता यता
अहिले चाहिँ
गुड के।
सबै हाल्नुहोस् न।
हामी चाहिँ यहाँनिर जोजोको घरमा आइरहेछौँ है।
ल भन्नु भन्नु भन्नु, राजदाईको मामाको घरमा,
भेनाको के अरे मामाको घर, मावली घरमा आइरहेछौँ।
मामा घरमा भन्नुहोस् न। बोसो
मजा आइरहेछ एकदम। अर्ग्यानिक सुन्तला पनि खानु पाएँ हामीले, मिठो रहेछ।
अनि त्यो एक्सेल बनाउनु आउनु पर्ने छ कि म एकदमै म ऊ कर्ण दाइलाई लिएर आउँछु म।
ल ल नमस्कार है।
यहाँ हुनुहुन्छ भेनाको भाइ, जेठा भाइ, जेठा भाइ।
ल नमस्कार है तपाईँहरू।
कान्छा भाइ, उहाँ चाहिँ साथी।
नमस्कार।
उहाँको के भन्छ,
कान्छा भाइ यता आउनु, अब परिचय दिनु पर्यो।
कान्छा भाइको
कान्छी चाङको चाहिँ, ए कान्छी चाङको दाइ,
कान्छाको दाजु, उहाँको बहिनी।
दाइ।
कान्छी चाङको यहाँ दाइ हुनुहुँदो रहेछ, उहाँ कान्छा भाइ हुनुहुन्छ।
ए
उहाँ दुईजना चाङ।
क्यापले गर्दाखेरि
मेन उयो, मेन चाहिँ यो।
यहाँ छ नि हिरो त।
यो यहाँ उहाँ हेरी।
जम्बो।
जम्बो।
मेन चाहिँ जम्बो हो, जम्बो।
सबैले बोलाइदियो।
जम्बो।
हो, हाम्रो घरमा आइपुगेको छु है।
ल नमस्कार है। अब हाम्रो भाइहरू, विशेष गरेर मेरो आदरणीय दाजु हाम्रो राजेश दाई, दिदी सँगै हाम्रो बहिनी, अब हाम्रो बमजन भाइ भोचुर आउनुभएको छ, साह्रै खुसी लाग्यो। अनि एउटा हाम्रो भोचुरमा एउटा नातागोताको सम्बन्धले गर्दाखेरि यसरी आउनु पाइँदो रहेछ। यसमा म धेरै यहाँहरू आज भोचुरमा आइदिनु भएकोमा खुसी छु र फेरि पनि आउनुहुन म यहाँहरूलाई अनुरोध गर्दछु। विशेष गरेर हाम्रो दाइ त आइ नै राख्नुहुन्छ, तपाईँ पनि आउनुहुन म अनुरोध गर्दछु। चेली पऱ्यो मेरो, फेरि मेरो साइनोले, यता चाहिँ मेरो अब बहिनी पऱ्यो, उता अब मेरो ज्वाइँ पऱ्यो है।
ज्वाइँ परिहाल्यो नि
त्यसले गर्दा बहिनी ज्वाइँलाई पनि भोचुरमा हार्दिक स्वागत र न्यानो अभिवादन गर्दछु। ल धन्यवाद। ल
यो चाहिँ स्पेसल यहाँको तिन पानी कोदो।
तिन पानी।
अब डिउको बोतल
ड्यु। यो चाहिँ स्पेसल माउन्टेन ड्यू हो। भित्रको चाहिँ भन्नु भन्नु भएन।
इनसाइड चाहिँ
ए मेरो हिरो ल
होइन, मलाई
खाना खाने टाइम भयो है।
अग्रिम जानकारी भएको।
थाल हेर्नु न, थाल कस्तो दामी।
यही सम्हाल्नु सकिन्छ, अलिक स्पेसल।
अनि तपाईँले अगाडि भनेको म फेरि अर्को बार्बिक्यू बनाउने
त्यो भएको त अर्कै हो।
आज म गएको पनि सबै खोलेर मासु बार्बिक्यू गर्ने।
एक्कासी भयो अनि फेरि
म बार्बिक्यू गरेर चट्टसँगले त्यो
भोलि भेनाकोमा बाहिर
सबै हो।
थालको साइज हेर्नु न, आम्मामा।
जग्गा चाहिँ ठुलो छ है।
हजुर, म थालको साइज देखाएको कत्रो रहेछ भनेर।
यो मैले मेरो आँगन डल्लै ट्रस बनाइदिएको छु।
अब यहाँबाट फेरि अब हजुरसँग बिदा है, फेरि भोलि भेटौँला।
अब पानी छैन।